यो चाहिँ धरान 17 स्थित 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविको विषयमा छ। जुन पञ्चकन्या माविमा चाहिँ अहिले चारकोठे भवनमा चाहिँ अख्तियार सहितको एउटा चाहिँ त्यहाँ ठुलो भ्रष्टाचार भयो भनेर त्यहाँ प्रमाणित पनि भइसकेको 4,00,000 3,52,000 चाहिँ रिटर्न गर्नुपर्ने भन्ने कुराहरू पनि पुष्टि भइसकेकोले गर्दाखेरि त्यो लगायत अरू पनि त्यहाँ चाहिँ पञ्चकन्या जानकारी गराउनको लागि जो चाहिँ स्थानीय तहको तिनौँ तहको वडा स्तरको चाहिँ यही धरान 17को वडालाई पनि त्यति नै जिम्मेवारी भएकोले गर्दाखेरि उहाँहरूलाई पनि जानकारी गराउनुपर्छ भनेर यो एउटा बोधार्थ हामीले लिएका छौँ। यो म आज चाहिँ यहाँ सूर्यबहादुर भट्टराईज्यू अध्यक्षज्यू नभए पनि कार्यवाहक अध्यक्ष मनिष विष्टज्यू हुनुहुँदो रहेछ। म उहाँलाई यो वाचन गरेर यो हस्तान्तरण गर्ने काम हामी अगाडि बढाउँछौँ। म तमाम यहाँ उपस्थित हुनुभएका पूर्व विद्यार्थी मेरा साथीहरू, सहकर्मी जस्तै चाहिँ मेरा अग्रज दाईहरू, पूर्व विद्यार्थी दाईहरूलाई म चाहिँ यो अनुमति लिन चाहेँ र म वाचन गर्न गइरहेको छु। श्री पञ्चकन्या मावि प्र श्री खेमचन्द्र सुवेदी, स्कुल व्यवस्थापन समिति अध्यक्ष सुभाष बरदेवाज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष लीलाबहादुर बुढाथोकीज्यू, भवन निर्माण समिति अध्यक्ष खिला कुमारी राईज्यू, मिति 2081-04 32 गते अस्तिको दिन हामीले उहाँहरूलाई गरेको थियौँ र अस्तिको दिन चाहिँ शुक्रबार परेकोले गर्दाखेरि उहाँ यहाँ हामी वाडासम्म आउन सकेनौँ। यो चाहिँ मैले फेरि पनि मिडिया मार्फतबाट जानकारी गराउनु छ। यो हामीले वाडा र नगरलाई पनि बोधार्थ हामीले चाहिँ बुझाउँदैछौँ र म फेरि पनि वाचन गर्न ध्यान आकर्षण पत्र धरान उपनगरपालिकामा स्थित धरान 17 रेलवेमा 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविका हामी पूर्व विद्यार्थी लगायत हालसम्म हजारौँ हजार विद्यार्थीले शिक्षा आर्जन गरेको र शैक्षिक संस्था पाँचौँ दशकभन्दा बढी भइसक्दा आजसम्म भ्रष्टाचार, विकृति, विसङ्गति, गुटबन्दी बाहिर नआएको सर्वविदितै थियो। तर हाल साल चारकोठे भवन, खानेपानी ट्याङ्की, स्कुलभित्र गुटबन्दी लगायत विभिन्न कारणले आज यो शैक्षिक संस्था खस्कदो अवस्थामा पुगेको हुँदा हामी पूर्व विद्यार्थी 17 नम्बर वडावासीले यो विषयमा ध्यान आकर्षण भएको छ। तपसिल हामीले 9वटा बुँदा राखेका छौँ। यो तपसिल 1 नम्बर बुँदामा 1 नम्बरमा चाहिँ चारकोठे भवनमा निर्माण बोलपत्र सार्वजनिक गरी हामीलाई उपलब्ध गराइयोस् भने चारकोठे भवनको निर्माण बोलपत्र सार्वजनिक गरी हामीलाई उपलब्ध गराइयोस् भन्ने 1 नम्बरमा राखेको छौँ। अर्को 2 नम्बर चारकोठे भवनको झ्यालमा एउटै शीर्षकमा डबल खर्च किन भनेका छौँ। त्यस्तै गरेर 3मा 36 लाख सम्झौता भएको 33 लाखमा भवन निर्माण सम्पन्न भएको र लगभग 4 लाखको हाराहारीमा नगद किन फिर्ता भन्ने पनि एउटा यो 3 नम्बर छ। त्यसै गरेर 4 नम्बरमा भवन सञ्चालनमा आएको 1 वर्ष पुरा नभई भवनको कोठाहरू चर्किनुको कारण किन भनेका छौँ। 5 नम्बरमा निर्माण समितिको अध्यक्षमा रहेको ब्याङ्क खाता उपलब्ध गराइयोस् भनेको छौँ। 6 नम्बरमा प्यानल बोर्ड खरिदको बारेमा स्पष्ट जानकारी गराइयोस् भनेको छौँ। त्यस्तै 7 नम्बरमा शैक्षिक संस्थाभित्र गुटबन्दी हुनुको कारण स्पष्ट जानकारी गराइयोस् भनेको छौँ। 8 नम्बरमा 2077 11 महिना 17 गते सम्झौता भएको चारकोठे भवन 2079 सालमा सम्पन्न हुनुपर्ने तर 81 सालसम्म पनि सम्पन्न हुन नसक्नुको कारण के पनि भनेका छौँ। त्यसै गरेर 9मा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 कार्यालयको ठेगाना रहेको guest Gaura construction and supply प्रणालीसँग सम्झौता गर्नुपर्नेको कारण के भनेका छौँ। यो हाम्रो 9वटा बुँदा अस्ति पनि मैले मिडिया मार्फतबाट जानकारी पनि गराइसकेको छु र सम्बन्धित निकायमा हामीले यो चाहिँ बुझाइ पनि राखिसकेका छौँ। र त्यसै गरेर 9 बुँदे लिखित हाम्रो ध्यान आकर्षण पत्र रहेको हुँदा आजको मितिबाट 72 घन्टा अर्थात् 3 दिनभित्रमा हामीलाई लिखित रूपमा स्पष्ट जानकारी गराई छलफलमा बोलाइयोस् भनेको छौँ। आज चाहिँ लगभग लगभग 24 घन्टा बितिसकेको छ। अब हामी केही 24 घन्टा चाहिँ पर्खिनेछौँ फेरि पनि। अनि अनुरोध पूर्व विद्यार्थी लगायत धरान 17 नम्बर वडावासी भनेको छ। त्यसमा सुरज कार्की पूर्व विद्यार्थी, कमल विष्ट पूर्व विद्यार्थी, शिवाङ सीताराम राई पूर्व विद्यार्थी, शेखर राई पूर्व विद्यार्थी, योगेन राई पूर्व विद्यार्थी, सन्तोष राई पूर्व विद्यार्थी, प्रतीक कालीकोटे पूर्व विद्यार्थी, सञ्जय अराजक धरान 17 निवासी, मिलन बान्तवा राई धरान 17 निवासी, उमेश कार्की पूर्व विद्यार्थी, सौगात कार्की पूर्व विद्यार्थी, दिनेश कार्की पूर्व विद्यार्थी, गोविन्द श्रेष्ठ 17 नम्बर निवासी र अनिल राई पूर्व विद्यार्थी र रोहित लिम्बू धरान 17 निवासी, उहाँ चाहिँ व्यवसाय पनि हुनुहुन्छ। त्यसै गरेर देवराज रोमित होइन, रोमित, सरी रोमित, त्यसै गरेर देवराज राई हुनुहुन्छ र बोधार्थमा धरान 17 नम्बर वडा कार्यालय र धरान उपनगरपालिका नगर प्रमुख भनेका छौँ।
रोमित।
र यो विषयमा पनि वडा चाहिँ हाम्रो अभिभावक भएकोले गर्दाखेरि यसमा पनि यो तमाम हाम्रो पूर्व विद्यार्थी लगायतका चाहिँ अग्रज व्यक्तित्वहरू, धरानवासी अग्रज व्यक्तित्वहरूले यो वडालाई यो ध्यान आकर्षण पत्र हस्तान्तरण गर्दै यो ध्यान आकर्षण पत्रमा तपाईँहरूको पनि त्यत्तिकै नै मध्यनजर होस्, यो विषयमा चाहिँ तपाईँहरूको पनि केही चाहिँ यो विषयमा ध्यान आकर्षण होस् भनेर भन्न चाहन्छु। र यो ध्यान आकर्षण पत्र हाम्रो कार्यवाहक चाहिँ हुनुहुन्छ मनिष विष्ट, उहाँलाई यो ध्यान आकर्षण पत्र हस्तान्तरण गरिदिनको लागि तमाम हाम्रा पूर्व विद्यार्थी साथीहरू दाईहरूलाई उठेर यो हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आउनु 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 तपाईँहरू, म यता बसेँ।
एकचोटि यता चट्ट।
प्रतीक सर अलिकति अगाडि बढ्नुहोस्, किनभने हामी सबै उपस्थिति हो नि त।
ठिक छ, ठिक छ, देखिन परोस् है हात।
ल ल, यो विषयमा हाम्रो अहिले कार्यवाहक चाहिँ हुनुहुन्छ उहाँ मनिष विष्टज्यूले पनि यो ध्यान आकर्षण पत्रमा केही हामीलाई चाहिँ हजुर
सर्वप्रथम म यहाँ आउने सबै टिमलाई धन्यवाद दिन चाहन्छु। अब यो शिक्षा जस्तो क्षेत्रमा जुन बाहिर आउट भयो नि पत्र पत्रिका, यो मिडियामा जुन जुन विषय आउट, त्यो एउटा दुःखको कुरा हो। अब हामी नै मै पढेको स्कुलमा पनि त्यहाँको भोगो विद्यार्थी नै हो होइन, तर त्यो के भएको छ कसो भएको छ भन्ने विषयमा स्कुलले अब यसको जवाब दिनैपर्छ होइन। पुरा आर्थिकमा एक एक हिसाब गरी स्कुलले सार्वजनिक गर्नैपर्छ। यो विषयमा हामीलाई अब स्कुलसँग पनि हामी केही विषयमा यो सोधपुछ गर्नेछौँ वडाबाट। अरू के भएको छ त्यहाँ अब भवनमा के के भएको छ, मैले पछिल्लो समय बुझ्दाखेरि 35 लाख कतिको चाहिँ पास नगरपालिकाबाट पास भएको छ अरे भवन होइन। त्यो बाहेकको जम्मा 36 लाख रुपियाँ नगरपालिका आउने प्लस उपभोक्ता र स्थानीयबाट कति पर्सेन्ट बिहोर्ने हो त्यसमा त्यो सहित गरी 39 लाख कति, त्यसमा उपभोक्ताले 4 लाख कति चाहिँ उपभोक्ताको पैसा नउठेको हुनाले त्यो 4 लाख रुपियाँ चाहिँ मूल्याङ्कनभन्दा बढी मूल्याङ्कन अनुसार काम नभएकोले 4 लाख रुपियाँ स्कुलले फिर्ता गर्ने भन्ने पत्र पनि आएको भन्ने मैले जानकारी पाएको छु। यो विषयमा स्कुल प्रशासनसँग वडा अध्यक्ष मार्फत यथार्थ के हो बुझेर यो सार्वजनिक गर्न हामी पुरै लाग्नेछ वडा टिमै भन्ने म हजुरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद। दर्ता दिइसकेका छौँ। त्यसै गरेर यो चाहिँ अहिलेको पछिल्लो चरणमा सङ्घीयता लोकतन्त्र चाहिँ आइसकेपछि यो तिन तहको सरकार भएकोले गर्दाखेरि हामीले चाहिँ एक तहको सरकारलाई हामीले यो बोधार्थ जानकारी गराइसकेको छौँ। र हाम्रो जो चाहिँ नगर चाहिँ उपनगरपालिका हुनुहुन्छ उहाँ मेयर साहबलाई पनि हामीले यो बोधार्थ दिनको लागि हामी नगरपालिका उपनगरपालिका एकछिन गएर उहाँलाई जानकारी यो बोधार्थ हस्तान्तरण गर्नेछौँ।
अहिले तुरुन्तै जानुहुन्छ?
अहिले हामी हिँडिहाल्छौँ।
हस्।
अरू केही छ सर? ल उहीँ गरौँ न। सबैलाई म सेवा र नमस्कार भन्न चाहन्छु। यो चाहिँ मैले पनि अघि हिजो अस्तिको शुक्रबारको दिन पनि 32 गतेको दिन पनि मिडिया मार्फतबाट केही जानकारी गराइसकेको छु। यो चाहिँ धरान 17 स्थित 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविको विषयमा छ। जुन पञ्चकन्या माविमा चाहिँ अहिले चार गोठे भवनमा चाहिँ अख्तियार सहितको एउटा चाहिँ त्यहाँ ठुलो भ्रष्टाचार भयो भनेर त्यहाँ प्रमाणित पनि भइसकेको 3,52,000 चाहिँ रिटर्न गर्नुपर्ने भन्ने कुराहरू पनि पुष्टि भइसकेकोले गर्दाखेरि त्यो लगायत अरू पनि त्यहाँ चाहिँ पञ्चकन्या स्कुल जस्तो क्षेत्रमा चाहिँ बेथिति भ्रष्टाचार गुटबन्दीहरू भएकोले गर्दाखेरि त्यसलाई ध्यान आकर्षण गर्नको लागि हामी तमाम चाहिँ पूर्व विद्यार्थी लगायत धरान 17 निवासी हाम्रा चाहिँ व्यक्तित्वहरूले त्यसमा ध्यान आकर्षण भएकोले गर्दाखेरि त्यो विषयमा हामीले श्री पञ्चकन्या मावि खेमचन्द्र सुवेदी लगायत त्यहाँ व्यवस्थापन समितिलाई हामीले यो 9वटा बुँदामा लिखित रूपमा उहाँहरूलाई हामीले चाहिँ ध्यान आकर्षण गराइसकेको थियौँ। यो चाहिँ बोधार्थ भएकोले गर्दाखेरि हामीले 17 नम्बर वाडा र उपनगरपालिका प्रमुखज्यूलाई पनि हामीले यो बोधार्थ हस्तान्तरण गर्ने भनेर यहाँ आएको छौँ। यो म वाचन गर्न चाहन्छु र सबैलाई म यो वाचन गर्न आँटेँ। सबैलाई म चाहिँ श्री पञ्चकन्या मावि प्र श्री खेमचन्द्र सुवेदीज्यू, स्कुल व्यवस्था समिति अध्यक्ष सुभाष बरदेवाज्यू, शिक्षक अभिभावक सङ्घ अध्यक्ष लीला बहादुर बुढाथोकीज्यू, भवन निर्माण समिति अध्यक्ष खिला कुमारी राईज्यू।
त्यो फाइल रेडी भयो?
मिति 2081 4 महिना 32 गते ध्यान आकर्षण पत्र धरान उपनगरपालिका स्थित धरान 17 रेलवे 2032 सालमा स्थापना भएको श्री पञ्चकन्या माविका हामी पूर्व विद्यार्थी लगायत हालसम्म हजारौँ हजार विद्यार्थीले शिक्षा आर्जन गरेको र शैक्षिक संस्था पाँचौँ दशकभन्दा बढी भइसक्दा आजसम्म भ्रष्टाचार, विकृति, विसङ्गति, गुटबन्दी बाहिर नआएको सर्वविदितै थियो। तर हाल साल चार कोठे भवन, खानेपानी ट्याङ्की, स्कुलभित्र गुटबन्दी लगायत विभिन्न कारणले आज यो शैक्षिक संस्था खस्कदो अवस्थामा पुगेको हुँदा हामी पूर्व विद्यार्थी 17 नम्बर वडावासीको यो विषयमा ध्यान आकर्षण भएको छ। तपसिल हामीले 9वटा बुँदा राखेको छौँ। 1 नम्बरमा चार कोठे भवनको निर्माण बोलपत्र सार्वजनिक गरी हामीलाई उपलब्ध गराइयोस्। चार कोठे भवन 2 नम्बर चार कोठे भवनको झ्यालमा एउटै शीर्षकमा डबल खर्च किन? 3 नम्बरमा 36 लाखमा सम्झौता गरेको 33 लाखमा भवन निर्माण सम्पन्न भएको र लगभग 4 लाखको हाराहारीमा नगद किन फिर्ता? 4 नम्बरमा भवन सञ्चालनमा आएको 1 वर्ष पुरा नभइकन भवनको कोठा चर्किनुको कारण किन? 5 नम्बरमा निर्माण समितिको अध्यक्षतामा रहेको ब्याङ्क खाता उपलब्ध गराइयोस्। 6 नम्बरमा प्यालेन बोट खरिद बारेमा स्पष्ट जानकारी गराइयोस्। 7 नम्बरमा शैक्षिक संस्थाभित्र गुटबन्दी हुनुको कारण स्पष्ट जानकारी गराइयोस्। 8 नम्बरमा 2077 11 महिना 17 गते सम्झौता भएको चार कोठे भवन 2079 सालमा सम्पन्न हुनुपर्ने तर 81 सालमा पनि सम्पन्न हुन नसक्नुको कारण के हो भनेको छौँ। र 9 नम्बरमा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 31 कार्यालय ठेगाना रहेको guest Gauri construction and supply प्रालीसँग सम्झौता गर्नुको कारण किन के हो भनेका छौँ। र यसै गरेर हामीले 9 बुँदे लिखित हाम्रो ध्यान आकर्षण पत्र रहेको हुँदा आजको मितिबाट 72 घन्टा अर्थात् 3 दिनभित्रमा हामीलाई लिखित रूपमा स्पष्ट जानकारी गराइयोस् र छलफलमा बोलाइयोस् भनेको छौँ। यो अनुरोध गरेको छौँ उहाँहरूलाई हामीले। र अनुरोध चाहिँ हामी पूर्व विद्यार्थी र वडावासी मध्येमा सुरज कार्की पूर्व विद्यार्थी, कमल विष्ट पूर्व विद्यार्थी, शिवाङ राई, सीताराम राई पूर्व विद्यार्थी, शेखर राई पूर्व विद्यार्थी, योगेन्द्र राई पूर्व विद्यार्थी, सन्तोष राई पूर्व विद्यार्थी, प्रतीक कालीकोटे पूर्व विद्यार्थी, सञ्जय अराजक चाहिँ धरान 17 निवासी, मिलन बान्तावा राई धरान 17 निवासी, उमेश कार्की पूर्व विद्यार्थी, सौगात कार्की पूर्व विद्यार्थी, दिनेश कार्की पूर्व विद्यार्थी, गोविन्द श्रेष्ठ धरान 17 निवासी, अनिल राई पूर्व विद्यार्थी, रोमित लिम्बू धरान 17 निवासी र बोधार्थ धरान 17 नम्बर वडा कार्यालय र धरान उपनगरपालिका नगर प्रमुख। यो मैले वाचन गरेँ र यो चाहिँ समग्र सबै हाम्रा पूर्व विद्यार्थी र अग्रज चाहिँ व्यक्तित्वहरूलाई यो ध्यानाकर्षण पत्र हस्तान्तरण गरिदिनको लागि सामूहिक म हार्दिक अनुरोध गर्दछु र मेरो साथलाई यो चाहिँ ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल ल ल्याउनुहोस्, ल ल्याउनुहोस्,
म त
ल ल, thank you. बस्नु बस्नुपर्छ हजुर, बस्नुपर्छ, बस्नु न, बस्नु न, त्यहाँ पालै पालो गर्ने हो नि हजुर, के गर्ने, हतार गर्नु मन लाग्छ सबैलाई, अब हतारमा हुँदैन फेरि। धन्यवाद छ हाम्रो साथीहरूलाई। अब यो अख्तियारमा गइसकेको कुरा पनि छ, अब अख्तियारले छानबिन गर्ने कुरा हो, अब उसको अनुसन्धान भइराखेको कुरा पनि होला। साथै यहाँहरूले चाहिँ नि अब यी अख्तियारले पनि हेर्दैछ होइन त?
हजुर।
शिक्षक अभिभावक सङ्घका अध्यक्ष लीलाबहादुर बुढाथोकी, भवन निर्माण समिति खिला कुमारी राई। ठिक छ, अब यो मलाई बोधार्थ रहेछ होइन, खुसी लाग्यो। अब यहाँहरूले यस्तो चासोहरू लिइराख्नु भएको छ, अब काम अख्तियारले गर्छ होला।
है। तर हाम्रो खासै खासै त्यति धेरै सन्तुष्ट चाहिँ छैन म चाहिँ, अख्तियारले काम गर्छ भन्ने कुरा जस्तो चाहिँ मलाई त्यति चाहिँ लाग्दैन। त्यही पनि अब गर्छ होला, गरेर नै आइराखेको छ, फाइन्ड आउट भइहाल्छ होइन, के के भएको रहेछ। गलत भएको छ भने गलत गर्नेलाई कारवाही हुनुपर्छ, हुन्छ। अब गलत भएको छैन भने होइन, के कारणले गलत भएको छैन, कसरी पुष्टि हुन्छ भन्ने पुष्टि पनि आउँछ नै, सार्वजनिक रूपमा होला होइन, आउनुपर्छ। दुईटामा एउटा त भएकै छ पक्कै पनि। अनि यो धेरै लामो समयसम्म निर्माणको खोइ के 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 भन्ने कुराहरू छ होइन। यसो भएको कारणले गर्दाखेरि अब यो विषयमा म पनि एक्सन चाहिँ लिन्छु, मेरो तर्फबाट पनि एक्सन चाहिँ लिन्छु म। र के भएर चाहिँ नि अब बेलामा सम्पन्न भएन, नहुनुको कारण के थियो भन्ने बारेमा पनि खोजिन्छ। र यी चिजहरू छन्। अब यहाँहरूले उठाउनु भएको कुराहरू त सबै कुरा यहाँ लेखेरै ल्याउनु भएको छ जम्मा। कति 9वटा विषय रहेछ होइन, 9वटा विषय छ। ठिक छ, यो म प्रशासनमा रेकर्डको लागि राख्न लाउँछु।
हुन्छ।
यो चाहिँ दर्ता गराउनुहोस्, कपी गर्नुहोस्, अनि एउटा शिक्षामा दिनुहोस्, एउटा प्रशासनमा। ल तल प्रशासन
हुन्छ मेयर साहब। अर्को कुरा चाहिँ मेयर साहबलाई यो 9वटा बुँदामा चाहिँ अहिले हामीले छुट्यौँ र पनि त्यसलाई पनि लिखित रूपमा हामी यहाँ ल्याउने भन्ने हामीले यहाँ सल्लाह भइरहेछ। जस्तै पञ्चकन्या स्कुलको अगाडि चाहिँ अहिले व्यवसायिक रूपमा उहाँहरूले चाहिँ कोठा कोठा बनाइराख्नु भएको छ स्कुलसँग टाँसेको भवनमा। त्यहाँ चाहिँ मदिराहरू लगायतको चाहिँ सुर्तीजन्यहरू पनि चाहिँ बिक्री वितरण हुन्छ भन्ने कुराहरू आइरहेछ।
मदिरा
त्यसको विषयमा पनि चाहिँ मेयर साहबले पनि त्यसलाई न्यूनीकरण गर्नको लागि अनुगमनको टोलीहरू हामीले लिखित रूपमा दिनुपर्ने हो भने त्यो पनि हामी दिनको लागि रेडी चाहिँ भएको छौँ। त्यसलाई पनि मध्यनजर गरिदिनु पर्यो भन्न हामी यहाँ समग्र पूर्व विद्यार्थीले अनुरोध गर्न चाहन्छौँ मेयर साहब।
ठिक छ, म भनिदिइहाल्छु है।
हुन्छ मेयर साहब, यसलाई हामी दर्ता गरेर
हस्, thank you. त्यो तल दर्ता गरेर एउटा कपी प्रशासनमा, एउटा कपी शिक्षामा दिइराख्नु ल।
हुन्छ मेयर साहब, हुन्छ, thank you.
ठिक छ, धन्यवाद। त्यो बाहिरकोपट्टिको त्यो सटरहरूमा रक्सी बेच्ने।
जानकारी गरिरहेको र बोधार्थ हामीले पेस गरिरहेका छौँ। उहाँहरूले जति जवाब दिनुपर्ने, उहाँहरूले चासो राख्नुपर्ने कुराहरू अब यो बोधार्थ दिइसकेपछि यो चाहिँ हामीले यहाँ दर्ता गरिसकेपछि उहाँहरूको रेस्पोन्सको कुराहरू आउँछ, त्यतिखेर मात्रै कस्तो हुन्छ, कस्तो गर्नुभयो भन्ने कुरा चाहिँ आउला होइन। अहिले चाहिँ उहाँले मेयर साहबले जति उहाँको चाहिँ एउटा गरिमामय चाहिँ पदको हिसाबले उहाँले चाहिँ योलाई ध्यानाकर्षण पत्रलाई उहाँले अध्ययन गरेर जुन किसिमले हामीलाई प्रतिक्रिया दिनुभयो त्यो साह्रै नै हामीलाई चाहिँ आशावादी छौँ र त्यो यो जुन 9वटा बुँदामा मेयर साहबले पनि चासो राख्नुहुन्छ भन्ने हामीले आशावादी छौँ।
स्कुलको तर्फबाट तपाईँहरूले जुन दिएको अल्टिमेटम आज सकियो, के बाँकी छ?
आज होइन, भोलि ठ्याक्कै 2 बजी सकिने रहेछ। हामीले चाहिँ हिजोको ठिक 2 बजे, अस्तिको 2 बजीदेखि लिएर 72 घन्टे भएकोले गर्दाखेरि भोलि सकिन्छ। भोलिसम्म पनि जवाफ आएन भने हामीले चाहिँ सार्वजनिक रूपमा त्यहाँको चाहिँ जो शिक्षा लिइराख्नु भएको छ उहाँहरूको अभिभावकलाई हामीले सार्वजनिकमा चाहिँ धरानको रेलवे चोकमा या चाहिँ स्कुल प्राङ्गणमा हामीले चाहिँ उहाँहरूलाई भेला हुने आह्वान गरेर यी 9वटा कुरा मात्रै होइन, अरू कुराहरू पनि यावत कुराहरू उठिरहेको छ, ती कुराहरूलाई थपेर हामी सार्वजनिक गर्छौँ।
र शिक्षामा भएको कमी कमजोरीहरू पनि धेरै कुराहरू आइरहेछ। त्यो शिक्षाको कमी कमजोरी पनि किन भयो भन्ने कुराहरू हामी सार्वजनिक गर्छौँ। उहाँहरू हामीले यो 9वटा बुँदा दिनु, ध्यान आकर्षण दिनु भन्दै अगाउ नै उहाँहरूले 72 घन्टामा हामीलाई जवाबदेही हुनुभयो भने हाम्रो त्यही अनुसारको कदम हुनेछ। उहाँहरू जवाबदेही हुनु भएन भने हाम्रो भण्डाफोर चाहिँ त्यो शिक्षामा भएको चाहिँ कम सल शिक्षाको गुणस्तरहीन शिक्षाको कुराहरू आइरहेकोले गर्दा त्यो कसरी भइरहेछ, त्यस्ता कुराहरू किन भइरहेछ, गुटबन्दीले हो कि भ्रष्टाचारले हो कि एकअर्काको टकरावले हो कि भन्ने कुराहरू त्यसरी हामीले खोज्दै खोदाल्दै र हामी ध्यान आकर्षण गराउँदै र उहाँहरूलाई सजग गराउँदै अगाडि बढ्नेछौँ।
तपाईँहरू यहाँ नगरमा आउनुभन्दा अगाडि वडा कार्यालयमा जानुभएको थियो, 17 नम्बर वडा कार्यालय।
हजुर, हामी आज अस्ति शुक्रबारको दिन हामीले स्कुलसँग समय माग्दाखेरि उहाँहरूले 1:30 2 बजेको समय दिनुभएकोले गर्दाखेरि 1-2 बजे शुक्रबार परेकोले गर्दाखेरि बोधार्थ हामीले चाहिँ 17 नम्बर वडा पनि त्यो शुक्रबारको दिन भएर बिदा र उपनगरपालिका पनि बिदा भएकोले नदिनु नसकेकोले आज आइतबार दिएका छौँ। र आज यो आइतबार चाहिँ 17 नम्बर वडामा पनि दिइसकेका छौँ, यहाँ पनि दिइसकेका छौँ। तर 17 नम्बर वडामा चाहिँ दुःखको कुरा वडा अध्यक्ष भेट्न सकिएन उहाँलाई। हामीले चाहिँ वडा अध्यक्ष नै ज्यूलाई नै भेटेर चाहिँ यो प्रक्रिया, यो ध्यानाकर्षण पत्र बुझाउने हाम्रो चाहिँ चाहना र धोको पनि थियो एउटा, होइन? उहाँ नै आफै जिम्मेवारी व्यक्तित्व भएकोले र उहाँलाई चाहिँ उहाँको प्रायः जस्तो चाहिँ कार्यवाहक चाहिँ मनिष विष्टज्यू नै भेटिने भएकोले गर्दा पनि आज पनि त्यही घटना भएकोले गर्दाखेरि र पनि हामीले चाहिँ उहाँ नै कार्यवाहक भनेर उहाँलाई नै हामीले यो ध्यानाकर्षण पत्र बोधार्थको रूपमा उहाँलाई हामीले हस्तान्तरण गरिसकेका छौँ।